दर्शकवृन्द, आजबाट चलचित्र राम नाम सत्यले बक्स अफिसमा 16औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति छ। फिल्मले यति बेला मर्निङको सोमा यो फिल्मको आजको सो 8 बजेदेखि सुरु भएको छ। त्यसै कारणले फिल्मको 8 बजेदेखि 12 बजे भन्दा अघिको मर्निङको सोको बुकिङ कस्तो भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसपछि फिल्मको अकुपेन्सीको बारेमा पनि थाहा पाउनेछ र फिल्मले बक्स अफिसमा आज कतिको कमाई गर्ला भनेर प्रेडिक्सन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन चैत्र 27 गते 199 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 16औं दिनमा 49वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा ठिकठाकको व्यापार गरिरहेको छ। विराज भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुसिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 15 दिनमा निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 45देखि 50 लाखको व्यापार गरेको छ भने विकास बोर्डको आँकडा अनुसार 3 करोड 20देखि 25 लाखको कमाई गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 16औं दिनमा प्राप्त गरेको मर्निङको सोमा कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
बिहान 8:30मा सिडिसीमा छ, रिजर्भमा मात्रै छ। 11:30मा छ क्युएफएक्स सिभिलमा, सिभिल खाली छ, अलिअलि दुई चारवटा छ। अनि त्यसपछि 11:30मै छ क्युएफएक्स सिनेमास ट्रेड मलमा, ट्रेड मल खाली। आइएनआई लोत्से मलमा 11 बजे, यो पनि खाली छ। आइएनआई एनबी सेन्टर 11:30 खाली छ। इलाइट सिनेमाजमा 11:30 बजेको सो अलिअलि फट्टाफुट्ट। 11:15 बिएसआर मुभिज, यो पनि रिजर्भमा छ। 11:30 क्युएफएक्स बागेश्वरी नेपालगञ्ज, यहाँ अलिअलि हुँदैछ। आइएनआई बुटोलमा 11:30को सो छ, यो पनि खाली छ। शुभकामना सिनेमाजमा 8:30को सो बिहान एउटा मात्रै भएको छ। 11:30 एसटिएस सिनेमाज धनगढी अलिअलि। किर्तिपुर सिनेप्लेक्समा 10:45को सो यत्तिको भइरहेछ। 11:15 क्युएफएक्स बुटोलमा छ, बुटोलमा यत्तिको भइरहेछ। अर्को 10:45 क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ अलिअलि छ। 11:30मा एफक्युब सिनेमाजमा छ, यत्तिको भइरहेछ। 8 बजे वान सिनेमाज नयाँ बानेश्वरमा छ, यहाँ यत्तिको छ। 11 बजे छ रञ्जना सिनेप्लेक्स खाली छ। 11:45 सिने रोयलमा छ, यहाँ नि 5-7वटा भइरहेछ। 11 बजे फ्रेन्ड सिनेमाज धरान खाली छ। 11 बजे जिएसएफ सिनेमाज पनि खाली छ। 11 बजे आइएनआई सिमारा छ 11:30मा, यो पनि खाली छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो फिल्मको कतिपय हलहरू खाली रहेको छ। अझै सो सुरु हुन समय रहेका कारणले तत्कालीन समयसम्म फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी लगभग त 8देखि 10%सम्म लिने देखिन्छ। दिउँसो नर्मली पनि 10देखि 15 र इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोमा 15देखि 20%को अकुपेन्सी होल्ड गर्दै केही हलमा फिल्मले आज 30देखि 50%को पनि अकुपेन्सी लिन सक्छ। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा 3देखि 5 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।